नमस्कार राजेन्द्रजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार योजनाजी। हजुर, thank you, धेरै धेरै धन्यवाद, हजुरले सम्झेर बोलाइदिनु भयो, thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग अमेरिका नै बस्नुहुने गायक राजेन्द्र राई हुनुहुन्छ। उहाँले 3 दर्जनभन्दा बढी गीत गाउनुभएको छ। यहाँले भर्खरै युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। ठुली, ड्याडी I love you जस्ता चर्चित गीत राजेन्द्र राईले दिइसक्नु भएको छ। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिना मङ्गलमा छौँ र तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ राजेन्द्र राईसँग। उहाँको जन्मथलो खोटाङ, हाल अमेरिका बस्नुहुन्छ र मोरङमा पनि उहाँको घर रहेको छ।
हजुर,
राजेन्द्रजी, के गर्दै हुनुहुन्छ आजभोलि?
म अमेरिकामा त्यस्तै डिजे पनि गर्छु, प्लस अलिकति सानोतिनो कामहरू गर्छु। म चाहिँ पेसाले चाहिँ म गानाहरू गाउनुको अलावा पेसाले चाहिँ म उबर ड्राइभिङ गर्छु।
ड्राइभिङ पनि गर्नुहुन्छ।
हजुर, ड्राइभिङ गर्छु।
अनि डिजाइन चाहिँ कति बेला?
डिजे भनेको चाहिँ अब पार्टीहरू हुन्छ। मेरो चाहिँ राजा साउन्ड सर्भिस भन्ने छ।
हजुर।
म चाहिँ न्युयोर्क, यता न्युजर्सी, तपाईँको बस्टन, यता तपाईँको न्यु ह्याम्पसायर, कनेक्टिकट, त्यो छेउछेउको राज्यहरूमा चाहिँ म जाने गरेको छु। त्यो पनि साइड गरिरहेको छु।
कामहरू मिलाएर अघि बढिरहनु भएको छ।
हजुर, समय मिलाएर सबैलाई यसो भ्याएसम्म गर्दैछु। हजुर,
अमेरिका बस्नु थाल्नु भएको चाहिँ कति भयो?
म अमेरिका एक्ज्याक्टली भन्नु त धेरै 10-12 वर्ष भयो होला। 2004मा गएको म अमेरिका। हजुर, मेरो हजुर सपरिवारै हामी उतै छौँ अनि न्युयोर्कमा हाम्रो बसाइ छ।
हजुर, 2004मा नै तपाईँ अमेरिका जानुभयो। हजुर, बसाइ पनि चलिरहेछ, काम पनि चलिरहेछ, गीत सङ्गीतमा पनि रमाइरहनु भएको छ।
हजुर
समय कसरी मिलाउनुहुन्छ राजेन्द्रजी?
हजुर, सबैतिर गाह्रो छ। अब समय चाहिँ अब विदेशमा अब समय टाइटै हुन्छ, त्यही पनि अब जता समयले जुन बेला जुरेको बेला गरिहाल्छु।
अह अह
यसो समय निक्लेको बेला नेपाल आएको बेला गीतहरू रेकर्डिङ गर्छु। अब अहिले हजुरसँग कुराकानी हुँदैछ, भयो, हजुरहरूको सहयोग मिलिरहेको छ। बस यसरी नै भ्याएको बेला गर्ने हो आफूलाई, किनभने आफ्नो प्यासन हो। प्यासनलाई चाहिँ जसरी पनि टाइम निक्लिँदो रहेछ, निकालिँदो नै रहेछ जस्तो लागेको छ।
पक्कै पनि। र नेपाल आउनु भएको चाहिँ कति दिन अथवा कति महिना भयो अहिले?
म नेपाल आएको 15 दिन जस्तो भयो होला। खासमा म चाहिँ दुःखमा परेर आएको हो। मेरो आमाजी बित्नुभयो अनि आएर सबै सबै कपाल सपाल खटेर आमाको नाममा चौताराहरू बनाएर, या आफै खटेर सबै घामले पढेर आफै खुद आफैले खटेर बनाएर चौताराहरू मोरङमा।
ए हजुर, काम हजुर मोरङमै? मोरङमा कि उता?
अनि त्यो भएर म चाहिँ दुःख परेर आएको। म चाहिँ यो 12 तारिक चाहिँ फर्किन्छु।
अब चाँडै फर्किँदै पनि हुनुहुन्छ राजेन्द्र राई।
हजुर हजुर।
र तपाईँलाई चाहिँ धेरैजनाले एउटा गीत सुनाइदिनु पर्यो भनेर भन्नुभएको छ। तपाईँको ठुली गीत त एकदमै राम्रो पनि भएको, धेरै दर्शक श्रोताको मनमा बस्न सफल पनि गीत हो यो गीत।
ए अच्छा, यो हजुर हजुर, युट्युबमा धेरैले मन पराइदिनु भएको छ, thank you. Share गरिदिनु भएको छ, हजुरले नै सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै thank you. ए मैले गाइदिनु पऱ्यो, हुन्छ स्योर।
सुनाइदिनुहुन्छ कि? हजुर, यसको शब्द र सङ्गीत?
म आफैले गरेँ हो। यो चाहिँ 2050 सालमा, 51 सालमा लोकगीत कम्पिटिसनको लागि बनाएको हो।
हजुर हजुर हजुर।
मैले आफैले धेरै मिहिनेत गरेर बनाएको गाना भएकोले गर्दा जस मान्छेले पनि रुचाए।
मान्छेले पनि रुचाउने गाना।
अनि म थोरै छोटै गाउँछु नि त।
Okay sure.
यो चाहिँ मेरो दिक्तेल भन्ने जन्मस्थलको बारेमा छ।
हजुर।
मुखडा सुन्नुहोस् न। भुल्यौ कि तिमीले दिक्तेलको बजार डुलेको, बिर्स्यौ कि तिमीले घाँस दाउरा सँगै काटेको। यो चाहिँ यो टाइपको छ।
वाह, असाध्यै।
हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ, यो दुःख सुख भनेको छ भिडियो।
यहाँले युट्युबमा राजेन्द्र राई सर्च गरेर हेर्नुभयो भने उहाँको धेरै गीतहरू चाहिँ हेर्न सक्नुहुन्छ।
एक्ज्याक्टली, हजुर सक्नुहुन्छ।
3 दर्जन बढी गाउनुभएको छ र सबै युट्युबमा त राख्नु भएको छैन क्या?
मैले भिडियोहरू चाहिँ खासै बनाएको छैन होइन। म चाहिँ अब त्यतिकै अब पहिला सुरुमा चाहिँ सङ्गीत एकदम जोडतोडले लाग्यो।
हजुर।
अमेरिका गएपछि अब चाहिँ सङ्गीत सायद सक्यो होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। त्यहाँ पनि साथीहरू भेटियो, माहौल जुरियो, फेरि सङ्गीत त्यहाँ पनि हुन थाल्यो। तर त्यहाँ पुगेपछि कस्तो भयो भने अब पैसा पनि अलिअलि भयो एक तरिकाले, तर समय भएन, समय र त्यहाँको प्रविधिहरू मिलेन। अब यहाँ आएको बेला यस्तै हुन्छ, कहिले दुःख परेर लाइन्छ, गाना गाउनु मिल्दैन, कहिले के हुँदैन, कहिले अब लास्ट टाइम आएको बेला आमा बिरामी हुँदा आएको थिएँ, फेरि अहिले आमा खस्नुभयो आएँ।
हजुर।
यो भएर अलिकति मिल्दैन, परिवार भइसकेपछि फुत्तै एक्लै भए त आइहाल्नु हुन्थ्यो, परिवार भएकोले गर्दा सबै कुरो छोडेर फुट्टै आइहाल्नु मिल्दैन।
हजुर।
त्यही भएर अलिकति सङ्गीतमा अलिकति नछाएको हो कि जस्तो लाग्यो आफूलाई पनि।
निकै लामो समय भइसकेको छ यहाँ सङ्गीत क्षेत्रमा लाग्नु भएको पनि, साथै आफ्नो अरू पेसाहरूलाई पनि त सँगसँगै अघि बढाइरहनु भएको छ।
हजुर हजुर, जीवनमा
सबै कुरा त जिन्दगीमा पाउनु पनि त गाह्रो छ नि राजेन्द्रजी, होइन?
गाह्रो छ। हजुर हजुर, हजुर हजुर, यस्तो हजुर,
त्यस्तै त्यस्तै छ। र धेरै कुराकानी गर्नेछौँ, तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ राजेन्द्र राईजीसँग। उहाँ अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ, अहिले दुःख परेर नेपाल आउनुभएको छ। उहाँको आमाको त्यो केही दिन अगाडि 15 दिन अगाडि मात्रै भएको मा पनि अब मान्छेको जात सबै कुराहरू भुलेर दुःखलाई भुलेर चाहिँ अघि बढ्नु छँदै नै छ।
देहान्त हजुर हजुर हजुर, हो, एक्ज्याक्टली
र त्यो कुराहरू हामी सबैको जीवनमा आइपर्ने कुराहरू हो र सुख दुःख अब जिन्दगीका पाटाहरू पनि हुन्। र यति बेला चाहिँ यहाँहरूले नै पठाउनु भएको लाइभ च्याटहरू हेरिरहेकी छु मैले।
सही।
श्याम घरती हुनुहुन्छ, हाई ब्रो लेख्नुहुन्छ।
हाई,
त्यस्तै गरी तानवीर खान हाई लेख्नुहुन्छ, राई जुनुजी हेलो लेख्नुहुन्छ, राम देवानजी हाई लेख्नुहुन्छ, गोविन्द मायालु दुखीजी हेलो लेख्नुहुन्छ, रवि अधिकारीजी हाई लेख्नुहुन्छ।
हेलो, हजुर।
फेरि रवि अधिकारीजीले सोध्नु भएको छ how you भन्नुहुन्छ।
Oh thank you, I'm very good, राम्रो छु। यहाँ आएको छु तर पनि अब दुःखमा भए पनि जे होस् दुःख भुलेर गरेको छु। एउटा लोकगीत पनि मैले हालसालै रेकर्ड गरेको छु। शिवसङ्गम राईजीको सङ्गीत हो, कम्पोज हो।
हजुर।
मेरो पहिलाको लोकगीत साह्रै चल्यो, त्यही भएर मैले फेरि दोस्रो लोकगीत गरेको हो। म चाहिँ खासमा आधुनिक गानाहरू गाउँछु, गजल आधुनिक। हजुर,
भर्खरै रेकर्ड भएको गीत पनि हामी एकैछिनमा सुन्नेछौँ। अहिले चाहिँ मेसेजतर्फ नै लाग्यो म।
हजुर,
महेश कपुरले वाउ भनेर लेख्नु भएको छ।
Oh, thank you.
अनि हाम्रो सुदीप अर्यालजीले एउटा गीत गाउनु पर्यो भन्नुभएको छ, एकैछिन पर्खनुहोस् है। अनि त्यसै गरी दिलहाङ राईले सेवा दादा दिदी भन्नुहुन्छ, यहाँलाई पनि।
Thank you.
अनि पुष्पा खत्री नाइस लेख्नुहुन्छ, एक्लो छु म उहाँको फेसबुक नेम वाउ लेख्नुहुन्छ। रोमन लहनीजी नाइस लेख्नुहुन्छ, अम्बिका खड्का नाइस लेख्नुहुन्छ। अनि त्यस्तै गरी अभिषेकजी हाई लेख्नुहुन्छ, चन्द्र तामाङजी हाई ब्रो लेख्नुहुन्छ। चोइटको चोट खानी उहाँको फेसबुक नेम, चोटैको चोट खानी उहाँको फेसबुक नेम, हेलो म हेरिरहेको छु है, नाइस you भन्नुहुन्छ, thank you very much. अनि टिक्रिएको मुटु नमस्कार दाई भन्नुहुन्छ।
नमस्कार।
ऋषिराम रिमालजी नमस्कार हजुर भन्नुहुन्छ।
ए नमस्कार, मेरो पनि
लक्ष्मी गुरुङ नाइस लेख्नुहुन्छ।
के हो,
केशव राज पौडेल नाइस ब्रो भनेर लेख्नुहुन्छ। यस्तै यस्तै धेरै धेरै लाइभ च्याट यहाँको लागि गरिरहनु भएको छ।
सबैलाई धेरै धेरै।
नयाँ लोकगीत चाहिँ कहिले रेकर्ड गर्नुभयो यहाँले, कति दिन अघि?
2 दिन अगाडि मैले रेकर्ड गरेको छु। शिवसङ्गम राई सरको हो। उहाँ र मेरो पहिलादेखिको धरानदेखिको हाम्रो साङ्गीतिक यात्रा हो। यहाँ रेडियो नेपालमा भोइस टेस्ट पास गर्दाखेरि 55-56 सालमा चाहिँ मैले लोकगीत र आधुनिकबाट भोइस टेस्ट पास गरेँ हुँ।
हजुर
त्यति बेला हामी यहाँ सिक्दाखेरि पनि सँगै हो। राष्ट्रिय नाच गरेर 1 वर्षको स्कलरसिप शास्त्रीय सङ्गीत क्लास मैले गरेको हुँ।
हजुर।
सङ्गीतमा धेरै क्लासहरू गरियो अनि त्यति बेलाको सहकारी साथीहरू हो। अहिले चाहिँ उहाँको कम्पोजमा अहिले मैले गरेको छु।
उहाँको कम्पोज लिरिक्स पनि उहाँको कस्तो गर्नुभएको छ सुनाइदिनु अलिकति दर्शकहरूको लागि पनि एक्सक्लुसिभ।
हजुर, 2 दिन अगाडि। हजुर, उहाँकै हो। हजुर, ए हुन्छ, स्योर स्योर स्योर।
र यसको भिडियो चाहिँ बनाउनु भएको छैन क्यारे, ल सुनाइदिनुहोस्।
छैन छैन, हजुर हजुर, सुनाउँछु है त हजुरहरूलाई। ठट्टी चौतारी, ठट्टी चौतारी, मेरा माया निलैलाई भेट भो दौतारी, गाईलाई घाँस पानी, गाईलाई घाँस पानी, तिम्रै छ माया निलैलाई तिम्रै आस पनि, तिम्रै छ माया निलैलाई तिम्रै आस पनि। यो टाइपको छ।
वाउ, असाध्यै मिठो गीत, पूर्वेली गीत।
पूर्वेली ट्युनमा बनेको गाना हो।
हजुर हजुर।
अब नयाँ गाना भएर वर्डहरू मलाई यति थाहा पनि छैन, सरी टु से, तर
ठिक छ, जति गाउनुभयो असाध्यै मिठो गाउनुभयो, यति मिठो आवाज छ।
हजुर,
यो आवाजलाई माझ्नको लागि केही अभ्यास गर्नुहुन्छ कि अथवा भगवान्ले दिनुभएको नै काफी छ ठान्नुहुन्छ राजेन्द्रजी?
यो सुरुवाती दिनहरूमा चाहिँ मैले धेरै रियाज गरेको हुँ। म धेरै स्ट्रगल गरेको मान्छे हुँ, धेरै सङ्गीतकारहरूको पछि लागेको हुँ। रेडियो नेपालमा छिर्न नपाउँदाखेरि त्यो भित्रभित्रबाट चाहिने प्रहरीको हातमुनिबाट पनि छिरेर छिरेको मान्छे हुँ, धेरै स्ट्रगल गरेको।
है हजुर।
तर पछिल्लो दिनहरूमा चाहिँ अब हुन त अब त्यति साह्रै अब चाहिँ भोलि साथीहरू पनि भएकोले गर्दा, चिन्न जानी बढेकोले गर्दा यस्तो रहेछ, एउटा समय आइसकेपछि आफूसँगैको दौतरी साथीहरू ठाउँ ठाउँमा पुगिसकेको हुँदो रहेछ। जस्तै रेडियोमा यताउति जाँदाखेरि पनि त्यो भएर आजभोलि चाहिँ छिर्न गाह्रो नभए तापनि अलिक रियाजमा चाहिँ गाह्रो भएर छ, समय नभएर अहिलेसम्म चाहिँ अब प्रकृतिकै then भनौँ, मैले खासै रियाज गरेको छैन आजभोलि।
समयको अभावले गर्दाखेरि।
2004 यता मैले कहिले पनि रियाज गर्छु भनेर हारमोनी बसेको छैन।
टाइमै पाउनु भएको छैन। गीत गाउन चाहिँ यहाँलाई कहिलेदेखि र किन मन लाग्यो खासमा?
म अलिक सानोदेखि अलिक भावुक मान्छे जस्तो लाग्छ आफूलाई।
हजुर हजुर।
अनि गीतहरू सुन्ने रेडियोमा, प्लस कसैले गाइरहेछ भने ध्यान दिएर सुन्ने दाईहरूको होइन, त्यो भएर हो। अनि एकजना पहिला मेरो गाउँमा हुँदाखेरि रामकुमार राई भन्ने दाई हुनुहुन्थ्यो, हालसालै उहाँको देहान्त पनि भयो, गायक रामकुमार राई।
गायक। हजुर।
हजुर, उहाँलाई हेरेर सिकेर चाहिँ म चाहिँ कपी गरेर आएको मान्छे हो। हजुर, उहाँको उहाँले गाउन त म जहिले छेउमा बसेर सुन्थेँ पहिला गाउँमा हुँदाखेरि।
ए रामकुमार राईलाई। हजुर।
अनि हुँदा हुँदै उहाँबाटै गाउन चाहिँ सिकायो खासै भन्नुपर्दा मैले चाहिँ।
तपाईँ आउनु भएको त निकै वर्ष भइसकेको छ। तपाईँले सुरुवाती दिनमा गर्नुभएको सङ्घर्ष र अहिले आएर मान्छेहरूले गर्नुपर्ने सङ्घर्ष गीत सङ्गीतमा के फरक पाउनुहुन्छ राजेन्द्रजी?
पहिला सङ्घर्ष हुन्थ्यो, एक तरिकाले पीडा हुन्थ्यो, पीडाले गर्दा आफूलाई पनि मेहनत गर्नुपर्छ जस्तो पनि फिल हुन्थ्यो होइन, र गरिन्थ्यो पनि। र गीत सङ्गीत रेकर्डिङ हुँदाहरूमा जाँदा पुरै अभ्यास गरेर एकदम प्र्याक्टिस गरेर गइन्थ्यो। धेरै त्यो प्र्याक्टिस गरेपछि स्वर पनि खुल्ने भयो होइन, सबै राम्रो हुने भयो।
हजुर।
अब यति बेला चाहिँ कसो भने अब त्यति कुदिँदैन पनि, सजिलै पनि हुन्छ। फेरि अहिले डिजिटल प्रविधि आएकोले गर्दाखेरि स्वर पनि बनाउन मिल्छ, सबै गर्न मिल्छ। भएकोले गर्दाखेरि आजभोलि चाहिँ मेरो विचारमा म मात्रै होइन, अरू गायकहरू सबै अलिक अल्छी अल्छी भएको छ जस्तो लाग्छ, रियाज गर्दैन त्यति। अब अलिक त्यति धेरै चाहिँ पहिलाको जस्तो स्ट्रगल गर्छ जस्तो लाग्दैन मलाई आजभोलि चाहिँ, र मैले पनि गरिरहेको छुइनँ खासै भन्नुपर्दा।
प्रविधिले मात्रै मान्छेलाई गायक बनाउन सक्छ?
सक्छ नि, प्रविधि पनि ठुलो कुरा हो, तर फिलिङ्स भन्ने गानामा चाहिँ एउटा कस्तो हुन्छ भने एउटा फिलिङ्स त्यो चाहिँ ज्यान हो। जस्तो मैले एकदम डुबेर फिलले गाउँछु भने सुन्ने मान्छेलाई पनि छुन्छ उसलाई होइन। अब मैले अब रिसाएर गाइरहेको छु भने उसलाई पनि रिस उठिरहेको हुन्छ उसलाई पनि होइन। अब त्यो भएर चाहिँ कस्तो भने, तर प्रविधिले चाहिँ कस्तो गर्छ भने फिलिङ्समा गायो भने सक्दैन।
फिलिङ्स चाहिँ प्रविधिले पनि लिएर आउन सक्दैन है जस्तो लाग्छ मलाई।
फिलिङ्स छ भने चाहिँ अहिले चाहिँ प्रविधिले चाहिँ त्यसलाई चाहिँ सुर सुर चाहिँ गर्न बनाउन सक्छ, तर फिलिङ्स भन्ने कुरो चाहिँ आउनै पर्छ। त्यसलाई चाहिँ अलिअलि माझ्न सकिन्छ।
फिलिङ्स बिनाको गीत सुन्दा पक्कै पनि।
हजुर, प्रविधिले अहिले मजाले माझ्न सक्छ, धेरै टेक्नोलोजीहरू आएको छ, सुर बनाउँछ, ताल बनाउँछ, सबै बनाउन सकिन्छ। त्यस्तो भएर
जे होस् प्रविधिले सजिलै बनाइदिएको छ, तर फिलिङ्स भन्ने कुरा चाहिँ प्रविधिले लिएर आउँदैन, हामीभित्र नै हुनुपर्छ, हामीले नै दिन सक्नुपर्छ, अनि मात्रै गीत राम्रो बन्न सक्छ।
आउन्न आउन्न, सही सही हो, हामी आउनुपर्छ। हजुर, जुन चाहिँ एकदम फिलको चाहिँ दिलबाट सिधै सुन्नेको लिसनरको दिलमै टच गर्छ भनेपछि त्यो चाहिँ एउटा एज अ कलाकार सिङ्गरमा हुनुपर्छ। जुन चाहिँ अभिनयमा देखिने कुरा हो, गायकीमा देखिने कुरा हो, आर्ट्सहरूमा देखिने कुरा हो, लेखनमा पनि देखिने कुरा हो। मतलब यो कलाको चाहिँ एउटा पार्ट हो, फिलिङ्स भनेको चाहिँ हुनैपर्छ, भावनात्मक।
कलाको एउटा पार्ट हो भन्नुहुन्छ तपाईँ।
हजुर,
तपाईँको अर्को गीतको कुराकानी गरौँ, ड्याडी I love you.
फेरि आइलो। हजुर,
यो गीत चाहिँ कहिले गाउनुभयो? तपाईँले आफ्नो छोरीसँग गाएको छु पनि भन्नुहुँदै थियो अघि अफ इयरमा, यसको बारेमा भन्नु न।
हजुर, मेरो एउटा सानो छोरी छ, उसको नाम एन्जेला राई हो। एन्जेला राई, ऊ चाहिँ म मेरो छोरी भनेर भनेको चाहिँ होइन, तर ऊ चाहिँ एज अ मैले पनि सङ्गीत सिकेको र अलिअलि बुझेको भएर उसमा चाहिँ किसिमको ट्यालेन्ट थियो।
हजुर।
किनभने 5 वर्षको उमेरमा उसले मसँग स्टेजमा, सायद हामीलाई नचिन्न बाहिर, तर न्युयोर्कमा हामीलाई चिन्छ बाउछोरीलाई।
हजुर।
हामी धेरै प्रोग्रामहरू गरेको छौँ, धेरै सो गरेको छौँ होइन, धेरै प्रोग्रामहरूबाट मेरो छोरीले धेरै धेरै पैसा पनि पाएको छ होइन।
आहा।
अनि त्यही भएर 5 वर्षको उमेरमा उसले चाहिँ ट्र्याकमा, म्युजिक ट्र्याकमा गाउनु चाहिँ गाह्रो हुन्छ, किनभने ट्र्याकमा चाहिँ तपाईँ कस्तो हुन्छ भने एकचोटि छुटेपछि छुट्यो भनेपछि उसले चाहिँ ट्र्याकमा मसँग लाइभ पर्फर्मेन्स गर्यो। पहिला सुरुमा चाहिँ हामीले कुन गऱ्यौँ भने छोरी मलाई भागी, छोरी मलाई भागी भागी नसताउ, त्यो अझै पनि युट्युबहरूमा छ।
हजुर।
त्यो गरेपछि मैले सोचेँ मेरो छोरीले गाउँछ, अब बाउ छोरी गाना पनि धेरै छैन, त्यही छोरी मलाई छ, अरू छैन, एउटा बनाउनु पर्यो जस्तो मलाई मनमा लाग्यो। अनि अब म त त्यति लेख्ने मान्छे पनि होइन, मैले के सोचेँ भने अब छोरीले जे बोल्छ त्यही कुराले मलाई टच गर्थ्यो, अनि मैले चाहिँ त्यसैलाई चाहिँ गाना बनाएँ।
हजुर।
त्यसमा गीतमा शब्दहरू त्यति त्यस्तो छैन, तर रियलिस्टिक शब्दहरू छ त्यो गीतमा। थोरै हजुरहरूलाई म सुनाउँछु। कस्तो छ भने मेरो छोरीले चाहिँ 5.5 वर्ष, 5 वर्षमा त्यो गऱ्यो, 5.5मा चाहिँ रेकर्ड गरेँ हामीले।
Okay, sure.
भिडियो चाहिँ हामीले तर 3 वर्षपछि मात्रै बनायौँ होइन, किन सबैले राम्रो छ भिडियो बनाउनु बनाउनु भनेर 3 वर्षपछि बनायौँ।
हजुर।
यो चाहिँ your style भन्ने च्यानल, टिभी च्यानल, युट्युब च्यानलबाट हाम्रो नितिन चन्दजीले बनाउनु भएको हो।
हजुर।
अनि त्यो चाहिँ यस्तो छ, तिमी कसकी छोरी हो, मम्मी बाबाको कसको धेरै माया लाग्छ भन मलाई दुवैको, म कहीँ कतै भोलि टाढा भए भन तिमी के गर्छौ, म सधैँ म सधैँ म सधैँ रोइदिन्छु, किन हुन्छ भन ड्याडी I love you, छोरी I love you. यो चाहिँ यो टाइपको छ। बाउ छोरीको कुरा जस्तै छोरीले नै सुरु भन्थ्यो, तिमी कसको छोरी हो भन्दा उसले चाहिँ बाउको मात्रै आमाको मात्रै नभने कि मम्मी बाबाको दुवैको भन्ने कि उसले।
वाह, कस्तो मिठो। मम्मी बाबाको।
अनि कसको धेरै माया लाग्छ त भनेर सोद्धाखेरि मलाई त दुवैको भन्ने कि। अनि त्यो वर्डले चाहिँ मलाई टच गरेर त्यही भएर मैले चाहिँ तिमी कसकी छोरी हौ, अनि छोरीलाई चाहिँ मम्मी बाबाको भन्छ नि, कसको धेरै माया लाग्छ मलाई, मलाई त दुवैको, यस्तो टाइपको चाहिँ कन्भर्सेसनलाई चाहिँ मैले चाहिँ म्युजिक आफैले हजुर मैले कम्पोज गरेर हजुर
वाह, गीतमा है कस्तो राम्रो गीत। यहाँले अहिले नै युट्युबमा
हजुर एकदम सुन्न सक्नु daddy I love you.
daddy I love you
हजुरले एन्जिला राई ANJILA RAI हान्नुभयो भने हुन्छ, राजेन्द्र राई भनेर हेर्नुभयो भने हुन्छ, अनि अथवा हाम्रो नितिन चन्दजीको
को नाम गर्नुभयो भने पनि यो स्टाइल टेलिभिजन उहाँको छ युट्युब च्यानल, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
your style your television त्यसबाट पनि हजुर सही। हजुर
राजेन्द्रजी, अनि कति वर्षकी हुनुभयो अहिले छोरी हजुरको?
मेरो छोरी अहिले 10 वर्षकी भइन्। दुईवटा छोरीको बाबा हो म।
हजुर।
सानो छोरी 4 वर्षकी छिन्, ठुली छोरी जुन गाउँ छिन् उनी चाहिँ 10 वर्षकी भइन्।
छोरीलाई गायिका बनाउनु भयो है सानै उमेरमा।
उसको आफ्नै ट्यालेन्ट हो, मैले अलिकति उसलाई माझेको हुँ, अलिकति गाइडेन्स मात्रै गरेको हुँ, बाँकी त ऊ सबैले उसकै मेहनतले हो, मैले चाहिँ थोरै गाइड मात्रै गरेको हुँ। हजुर हजुर हजुर।
गाइड मात्रै गर्नुभयो। जे होस् बाबाको बिँडो थामिन् छोरीले।
बाबाको गुण सर्दो रहेछ जस्तो लाग्यो मलाई जिन।
फेरि पनि तपाईँको लागि आएका च्याटहरूतर्फ लागौँ हामी। हार्ट ब्ल्याकजीले अरू त त्यस्तै हो, बाहिर मकै भुट्या जस्तो गड्याङ गुडुङ भन्नुभएको छ।
हजुर हजुर।
अलिकति त्यो साउन्ड आएको थियो, त्यो अहिले कम भइसकेको छ र त्यो पनि लाइभको मजा यसमै छ, तर अहिले एकैछिन साउन्ड कम गरिदिनु भएको छ।
ए सही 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 हजुर।
अनि अर्को साथी हुनुहुन्छ विराज पुन मगर, हाई लेख्नुहुन्छ। सन्तोष राई हेलो नमस्ते सिसलाई अनि सरलाई पनि है नमस्ते। म हाल मलेसिया इपु पेरागमा छु र नेपाल उदयपुर जिल्ला बेलटार बसा हो है मेरो चाहिँ भन्नुभएको छ सन्तोषजी।
नमस्ते नमस्ते। हजुर हजुर।
धन्यवाद हामीलाई हेर्नुभएकोमा। र राजेन्द्रजीलाई केही सोध्न चाहनुहुन्छ भने पनि सोध्न सक्नुहुन्छ।
Sure sure.
कमल श्रेष्ठ हुनुहुन्छ, नमस्ते दुवैजनालाई, म साउदीबाट हेर्दैछु भन्नुहुन्छ।
A thank you, नमस्ते।
Thank you. संसारभरबाट हेर्दै हुनुहुन्छ यहाँहरूले हामीलाई, धेरै नै खुसी लाग्छ। जसको फुर्सद मिल्छ, जसको टाइम मिल्छ उहाँले हेर्नुहोस्, सेयर गरिदिनुहोस् हाम्रो कुराकानीलाई र राजेन्द्रजीको गीतलाई पनि सेयर गरिदिनुहोस्।
Sure definitely.
आजभोलि भनेको तपाईँहरूको एक सेयर नै काफी छ हाम्रो लागि, होइन त?
काफी छ, सही सही हजुर।
प्रताप लामा लेख्नुहुन्छ साह्रै राम्रो छ भन्नुहुन्छ, thank you very much. Nir Tamang nice song दाई भन्नुहुन्छ, यहाँको गीत मन पराउनु भएछ।
ए thank you हजुर, thank you.
अनि त्यस्तै गरी गुरुङ पौलजी गुड नाइस भन्नुहुन्छ, thank you. Kamal Shrestha दामी सङ भन्नुहुन्छ। नेवार Vijayji साह्रै राम्रो छ अनि तपाईँ दुवैजनालाई नमस्कार है, म कतारबाट हेर्दैछु भनेर लेख्नुहुन्छ।
Oh thank you. A thank you हेरिदिनु भएको, नमस्ते।
अभिषेकजी लभ you दादा भनेर लेख्नुहुन्छ।
नमस्ते हजुर भाइ।
ज्ञान दनुवारजी दामी छ दाजु लेख्नुहुन्छ।
ए
गणेश घिमिरे हाई लेख्नुहुन्छ। धनबहादुर खड्का हाई लेख्नुहुन्छ। प्रताप लामा नमस्कार, म प्रताप लामा भन्नुहुन्छ, गीत राम्रो लाग्यो भन्नुहुन्छ, thank you very much.
प्रतापजी thank you. A thank you.
साथी म तिम्रो म कुवेतबाट हेर्दैछु, एकदम राम्रो छ भन्नुहुन्छ, thank you very much. अनि त्यस्तै गरी अर्चना विष्णुजी नाइस लेख्नुहुन्छ। हेमन्त लामा बलुन वाउ असम ब्रो भनेर लेख्नुहुन्छ। मणिमा लिम्बुजी हे लेख्नुहुन्छ। अनि त्यस्तै गरी बाबुराम सुनारजी मिस you लेख्नुहुन्छ। सुभाष अधिकारीजी नमस्कार, म साउदीबाट हेर्दैछु लेख्नुहुन्छ। एल्बम क्यू सो नाइस लेख्नुहुन्छ। अभिषेकजी भेरी नाइस लेख्नुहुन्छ। पूर्ण अवाई राईजी हाई दर्शन भन्नुहुन्छ, दर्शन यहाँलाई पनि हाम्रो तर्फबाट।
नमस्ते।
नवीन पोखरेल हाई नमस्कार लेख्नुहुन्छ, नमस्ते। केशवराज पौडेल सरी है, म कमेन्ट भएछ, मेसेजमा कुरा गर्दै गर्छु भन्नुहुन्छ। Okay, thank you very much Keshavji. Janakrajji, hello दाजु एन्ड दिदी नमस्ते, म युएबाट हेर्दैछु, धेरै राम्रो दाजुको भोइस भन्नुहुन्छ।
ए thank you, नमस्ते।
Samsulji, hi sir how you भन्नुहुन्छ।
I'm good, thank you.
Anamika Dong Magarji, super bro love you भन्नुहुन्छ।
Thank you.
अनि त्यस्तै गरी चियुम मेरो छोरा, उहाँको फेसबुक नेम, उहाँले पनि लाइभ च्याट गर्नुभएको छ। ठोकर कान्छा हे लेख्नुहुन्छ। युसेन भाइजी नाइस सङ लाइक it लेख्नुहुन्छ। साथी म तिम्रो I miss you लेख्नुहुन्छ। धेरै धेरै लाइभ च्याट यहाँको लागि हेर्दै छौँ हामी र संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ। हामीलाई खुसी पनि लागिरहेको छ जसले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ। यसरी नै लाइभ च्याट गर्नुहोला, माया गरिदिनु होला होइन। र एक्सक्लुसिभ सङ पनि यहाँले चाहिँ हामीलाई सुनाइसक्नु भएको छ अघि नै।
हजुर हजुर, मेरो
अब हामी तपाईँको अर्को गीतको बारेमा कुराकानी गरौँ न। कुन चाहिँ गीतको बारेमा, कुन गीत सम्झिनुहुन्छ यति बेला तपाईँ आफ्नो?
हजुर मलाई मनपर्ने एउटा गाना छ, जुन चाहिँ मेरो स्टुडेन्ट, म पहिला नेपालमा हुँदा टिचर हो, म सेन्चुरी बोर्डिङ स्कुलमा पनि टिचिङ गरेको हो भीमसेन खोलामा, प्लस ब्रिटिस गोर्खा एकाडेमी बाँसबारीको पनि म टिचर हो।
हजुर, आहा,
अनि त्यति बेला चाहिँ मेरो एकजना 6 क्लासमा पढ्ने बच्चा शान्ति लामा, उसले चाहिँ एउटा गीत लेखेको थियो।
हजुर,
मैले पनि सोचेँ मेरो बच्चालाई इन्सपायर पनि हुन्छ हामीले गाइदियो भने भनेर, अनि हामीले चाहिँ गाएको छौँ। विनोद खम्बु अहिले त त्यतिखेर के पनि थिएन, यतिखेर विनोद खम्बु अलिक चलेकै छ।
एकदम राम्रो गीत रहेछ उहाँको।
विनोद खम्बुले सङ्गीत गरेको त्यति बेला हामी सुवेद नयाँ नयाँ हुँदाखेरि, अनि त्यो गाना चाहिँ म सम्झिन्छु। सुनौ त।
ओके,
हजुर, म तपाईँसँग। आँखाभरि तिमी तिमी, मुटुभरि तिमी तिमी, मेरो सासमा तिमी नै तिमी, आँखाभरि तिमी तिमी। यस्तो छ चाहिँ।
वाउ, कस्तो मिठो गीत, तपाईँ साँच्चै राम्रो गाउनुहुन्छ राजेन्द्रजी।
हजुर, ए thank you.
र अहिलेसम्म एल्बम चाहिँ कतिवटा आयो यहाँको?
मेरो दुईटा आएको छ।
हजुर,
पहिला सुरुमा चाहिँ मायालु भन्ने एल्बम आएको हो, त्यसपछिबाट कहीँ कतै भन्ने चाहिँ अनि म हामी बाउ छोरीको एल्बम हो, कहीँ कतै भन्ने हो। त्यसैबाट चाहिँ ड्याडी I love you भन्ने गाना हो। र यो आँखाभरि भन्ने पनि त्यो गीत मनपर्छ। म हजुर आँखाभरिको चाहिँ म म्युजिक भिडियो पनि बनाउन सोच्छु।
त्यो एल्बममा इन्क्लुड गर्नुभएको छ। साउन्डलाई एकैछिन भाइ भनिदिनु न, एकैछिन, अब हामी धेरै कुरा गर्दैनौँ, जे छ वरिपरि त्यही नै जाने हो होइन, यसमै छ।
ठिकै छ, लाइभमा अब अलिअलि ठिकै छ, लाइभमा त त्यही त हो नि, अब कहिले चरा कहिले के।
हजुर, ए कहिले कुकुर होइन,
हजुर, हामीलाई डिस्टर्ब भएको छैन, श्रोताहरूलाई चाहिँ अलिकति खै सरी भन्नुपर्छ अलिअलि होइन।
पक्कै पनि।
हजुर हजुर हजुर,
राजेन्द्रजी अघि बढ्नुहोस्। त्यसपछि
म कहाँ थिएँ?
तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँको सेकेन्ड एल्बममा चाहिँ छोरीलाई पनि इन्क्लुड गर्नुभएको छ।
एक्ज्याक्टली, सही सही। त्यो हामी ड्याडी I love you गाना चाहिँ हामीले चाहिँ सेकेन्ड एल्बम कहीँ कतै भन्नेमा राखेको छु।
अह,
अनि त्यो आँखाभरि भन्ने चाहिँ मनपर्ने मलाई भएको भएर त्यसलाई पनि त्यहाँ इन्भल्भ गरेको छु। र आँखाभरिको चाहिँ मैले चाहिँ म्युजिक भिडियो बनाउने सोचेको छु।
हजुर
अब योपालि त मेरो समय मिलेन, त्यही पनि म चाहिँ यहाँ साथीहरूलाई दिएर मोडल्सहरू चाहिँ यतै पुरै जिम्मा दिएर आफू नदेखिने गरी सुटिङ गर्ने सोचेको छु मैले।
हजुर,
हजुर,
त्यसरी भिडियो बनाउने प्लानिङमा हुनुहुन्छ तपाईँ।
एक्ज्याक्ट, हजुर हजुर।
छोरीसँग यति एउटा हो कि अर्को पनि गीत गाउनु भएको छ?
छोरीसँगको हाम्रो आफ्नो त भन्ने यो मात्रै हो।
हजुर, अह,
मैले भनिहालेँ नि, म रचनाकार होइन। मैले धेरै रचनाकार साथीहरूलाई भने बाउ छोरीको गाना बनाइदिनुहोस् न, हामी गाउनु पऱ्यो भने अब खै कोही साथीहरूले अब
हजुर, अह, तात्तिनु होला नि त बिस्तारै।
छोएन, उहाँहरूलाई छोए छोएन। अब मायाको गीतहरू धेरै बने, प्रकृतिका कुराहरू पनि बने, बाबा छोरीको माया त हुन्छ, तर त्यो बारेमा मान्छेले कलमै चलाउने चाहिँ चलाएको देखिनँ मैले त्यस्तो।
अह,
अनि आजभोलि चाहिँ त्यही हो, देशको बारे गानाहरू पनि अलिकति कम कम बनेको जस्तो पनि लाग्छ मलाई। अब एउटा चाहिँ राष्ट्रिय गीत राम्रो गाउने मन छ मलाई।
अह,
यदि हजुरहरू रचनाकार सङ्गीतकार कोही हुनुहुन्छ सुनिरहनु भएको छ भने एउटा राम्रो राष्ट्रिय गीत गाउने विचार छ मलाई।
यहाँहरू कोही एकदम राम्रो गीत लेख्नुहुन्छ, राष्ट्रिय गीत भने राजेन्द्रजीलाई दिन सक्नुहुन्छ।
मलाई इनबक्स गर्न सक्नुहुन्छ
फेसबुकमा राजेन्द्र राई सर्च गरेर राजेन्द्रजीलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
एक्ज्याक्टली, हजुर, डेफिनेटली स्योर। मेरो इमेल पनि हो rajendrarai25@gmail.com। हजुरहरूको राष्ट्रिय गीत अथवा बाबा छोरीको बारेमा गीत लेख्नु भएको छ भने पठाउनु होला। मेरो छोरी गाउँछ, अब पछि ठुलो भइसक्यो त सबैले गाउँछ, तर सानोमा गाएको उसको एउटा स्पेसल एडिसन हो। म चाहिँ त्यो एडिसन चाहिँ यदि शब्द र सङ्गीतहरू पायो भने म चाहिँ यति बेला क्याच गर्न चाहन्छु। त्यो भएर तर मैले धेरै साथीहरूलाई पनि रिक्वेस्ट त गरेको हुँ गाना लेखिदिनु पऱ्यो भनेर। अनि नभएपछि एउटा चाहिँ मैले आफै ट्राई गरेँ क्यारे, अब ठिकै भयो, ठिकै ठिकै मलाई त ठिकै ठिकै लाग्यो, मन पनि पर्छ। तर अब अरू गीतहरू चाहिँ मैले शब्दहरू पाएन खासै भन्नुपर्दा। अनि यदि हजुरसँग राम्रो लेख छ बाबा छोरीको बारेमा भने लेख्नु पठाउनु होला, सङ्गीतकारहरूले पनि गरिदिन सक्छ अथवा हजुरले नै सङ्गीत गरेर पठाउनु भए पनि हुन्छ मलाई।
अझ बेटर हुन्छ। फेरि पनि लाइभ च्याटतर्फ लागौँ हामी। साथी म तिम्रो हुनुहुन्छ, सङ दामी लाग्यो, हजुरको एउटा गीत गाउनु पर्यो है भन्नुहुन्छ।
हुन्छ।
Thank you very much, एकैछिनमा गाउनुहुन्छ। केली गुरुङजी हाई सर लेख्नुहुन्छ। साथी म तिम्रो सिस्टरले ए मैले त कति गाएको छु युट्युबमा, एकचोटि योजना पुरी सर्च गरेर हेरिदिनुहोस् न है। आयुष तामाङजी लेख्नुहुन्छ, के हो सिस मेरो कमेन्टको रिप्लाई कहिले नै हुँदैन, किन हो यस्तो? हेलो, म रेगुलर हेर्छु बट मेरो कमेन्ट कहिले नि रिप्लाई दिनु हुँदैन। अब त उहाँलाई एकदम दुःख लागेछ।
ए
आयुष तामाङजी, मैले भ्याएसम्म मेरो मेसेज आउँदाखेरि म जहिले पनि पालै पालो तपाईँहरूको मेसेजको रिप्लाई उहाँहरू समक्ष पढेर सुनाइरहेको हुन्छु। यसमा तपाईँले माइन्ड गर्न पाउनुहुन्न, किनभने तपाईँ जस्तो बुझ्ने मान्छेले यसरी मन दुखाउनु भयो भने अरूलाई कस्तो लाग्छ होला भन्नुहोस् त। सो don't worry, तपाईँको मेसेजको लागि thank you very much.
अहिले पढ्यो नि त।
अहिले पढ्यो नि त, पालो त आइहाल्छ नि, मेसेज पठाउनु पऱ्यो नि त।
Thank you, आउँछ।
एकचोटि पठायो भने पढिएन भने अर्कोचोटि पठाउनुहोस्, नपढ्ने भन्ने त त्यस्तो केही पनि हुँदै हुँदैन। समयले भ्याएसम्म हामी तपाईँकै लागि आएका हौँ यसरी है।
Thank you. हो हो
नवीन पौडेलजी हुनुहुन्छ, दाई हजुर तपाईँको सङ्ग एकदमै राम्रो छ है, दुबईबाट म हेर्दैछु भन्नुहुन्छ नवीनजीले।
ए धन्यवाद, thank you Naveen sir.
Kamal Shresthaji, Ayush bro नरिसाउनु न हो, मोमेन्ट स्क्रिप्ट भयो होला। पक्कै पनि होइन, किन रिसाउने, रिसाउनु हुँदैन नि त।
Nice joke.
हामीले भ्याएसम्म त्यसरी कसैलाई पनि उसको पढ्छु त्यसको नपढ्छु भन्ने हाम्रो कहिले पनि त्यस्तो सोचाइ हुँदैन। सो don't worry आयुषजी, फेरि एकपटक। अनि लक्ष्मी भण्डारीजी नमस्ते भन्नुहुन्छ, यहाँलाई पनि नमस्ते हाम्रो तर्फबाट। र यस्तै यस्तै धेरै धेरै लाइभ च्याटहरू आइरहेको छ। अब तपाईँलाई गीतकै रिक्वेस्ट गर्नुभएको छ धेरैजनाले, यति मिठो आवाजको धनी मान्छे मेरो छेउमा हुँदा हुँदै गीत नसुन्दै कुरै आउँदैन। तपाईँको अर्को गीतको कुराकानी गरौँ।
मेरो अस्ति म लास्टचोटि आउँदाखेरि, हुन त म हमेसा दुःखमै आउँछु नेपाल, अब सुखमा आउनु पाएको भए धेरै कामहरू गर्थेँ होला। पहिले सुरुमा बाबा बिरामी भयो आएँ, फेरि बाबा खस्नुभयो आएँ, फेरि आमा बिरामी भयो आएँ, फेरि आमा खस्नुभयो अहिले आएको छु होइन। यस्तै दुःखमा मात्रै नेपाल आउनु पाइन्छ, के गर्नु, आफू नै स्वयं बाबा हो म, जिम्मेवारीहरू धेरै छ। अनि सब नानीहरू सबै परिवार छोडेर फ्याट्टै आउनु पनि मिल्दैन, मन आफ्नो सोखको लागि, आफ्नो रहर पुरा गर्नको लागि, त्यो भएर व्यवहारले बाँधेको छ भन्छु एक तरिकाले।
हजुर।
तर आएको बेला मैले गीत सङ्गीतमा मेरो साथीहरूलाई भेटिरहेको छु, भयो भने सकिन्जेल श्रोताहरूको लागि गानाहरू दिने कोसिस गरेको छु। फरक यति हो, भिडियोहरू बनाउन सकेको छुइनँ, भिडियोहरू धेरै बनाएको छुइनँ, त्यो भएर त्यति मेरो छैन। तर सङ्गीत त मेरो निरन्तर गरि नै रहन्छु र गरि नै रहनेछु पछिसम्म पनि, किनभने त्यो मेरो एउटा प्यासन पनि हो, मलाई मनपर्छ गीत गाउँदाखेरि मलाई मन खुसी हुन्छ, यस्तो छ।
हजुर।
अनि त्यो लास्टचोटि आउँदाखेरि मैले एकचोटि एउटा गाना गरेको थिएँ। इलाम जाँदाखेरि बाइकबाट काठमाडौँबाट इलामतिर घुम्ने जाने भनेर गएको, अनि त्यहाँ एउटा गीत बनाएको थिएँ मैले, हजुरहरूलाई थोरै सुनाउँछु,
ओके।
त्यो थोरै अलिकति सुनाउँछु। त्यो मैले आफै सङ्गीत त गरेको र आफै शब्द पनि लेखे हो, त्यति राम्रो छैन त्यही पनि। हे माया भरोसा हुन्न जीवनको, भरोसा हुन्न जीवनको, भन्नु छ जे अझै भनिहाल, गर्नु छ जे सबै गरिहाल, नगर चिन्ता भोलिको, भोलि जे हुनु छ त्यो हुन्छ। ए माया भरोसा हुन्न जीवनको, भरोसा हुन्न जीवनको। यो चाहिँ यस्तो छ, मैले चाहिँ अलिक स्लो स्लो पारेर गाएँ, गाउँदा चाहिँ अलिक फास्ट फास्ट तरिकाले गाएको छु मैले।
मिठो छ।
यो चाहिँ हो, यसको पुरै गानाहरू छ, हजुरहरूले युट्युबमा सायद थोरै थोरै सुन्न सक्नुहुन्छ यो गाना पनि।
अनि त्यस्तै हो। अनि अर्को एउटा गाना गरेको छु हाम्रो अभय डुङ्गेलजी जो न्युयोर्कमै बस्नुहुन्छ, उहाँ चाहिँ लोकगीतमा साह्रै चिनिएको पनि मान्छे हो।
हजुर।
उहाँको एउटा गीतमा मैले गरेको छु, हामी दुईजना मिलेर अलिक फास्ट टाइपको बनाउनु पऱ्यो। यहाँ चाहिँ पार्टीमा अलिकति डिजे गर्न थाल्यो, सबैले फास्ट फास्ट मात्रै मन पराउनु थाल्यो। म स्लो गाउने मान्छे, अब त है फास्टै गाउनुपर्छ, फेरि फास्ट पनि गरेँ, एउटा फास्ट ट्राई गरेको छु।
हजुर।
त्यो चाहिँ कस्तो छ भने लु थोरै सुनाउँछु हजुरलाई।
हजुर।
चिसो चिसो बतास चल्यो सरररररर, मायाको बासना चल्यो हरररररर। यो टाइपको चाहिँ यो चाहिँ अलिकति एकदम नाच्ने खाले छ यो चाहिँ।
हजुर।
यो पनि एउटा वान अफ the different प्याटर्नको भएर पनि हो एक तरिकाले मलाई मन परेको गाना पनि हो यो।
यहाँलाई मन परेको गाना पनि हामीलाई सुनाउनु भयो यहाँले।
हजुर हजुर।
र आगामी योजनाहरू चाहिँ के के छन् राजेन्द्रजीका? अब सङ्गीतमा केही गर्ने, एल्बमै लिएर आउने अथवा कस्तो?
म अब समय अब यसले नै अहिले नै यति वर्षैमा भनेर चाहिँ भन्दिनँ, तर म फेरि एल्बम गर्न मन लागेको छ, फेरि एउटा गर्छु होला सायद। यो दुईवटा गीतहरू जस्तै चिसो चिसो भयो, जस्तै यो ठाटी चौतारी भयो, त्यो मैले दुईवटा गरिसकेको छु होइन।
ठाटी चौतारी चाहिँ कस्तो छ?
ठाटी चौतारी त्यो चाहिँ लोकगीत अघि मैले सुनेको ठाटी अघि हुन त सुनेको छु मैले, फेरि हजुर नयाँ भर्खर गरेको 2 दिन 3 दिन अगाडि रेकर्ड गरेँ हो, यहीँ काठमाडौँमा आएको बेला।
ए सुनाउनु न। ए हजुर, ओके, हजुर हजुर।
ठाटी चौतारी ठाटी चौतारी लाइराखौँ माया नि लैलै भेट भो दोतारी, लाइराखौँ माया नि लैलै भेट भो दोतारी, गाईलाई घाँस पानी गाईलाई घाँस पानी, तिम्रै छ माया नि लैलै तिम्रै आस पनि। यो चाहिँ यस्तो टाइपको छ।
एकदम मिठो पूर्वेली लोकगीत होइन, र धेरैजना मन पनि पर्छ, मलाई पनि असाध्यै मनपर्छ।
हजुर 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 हजुर।
र तपाईँ बसेको ठाउँमा नेपालीहरूको अवस्था कस्तो छ न्युयोर्कमा?
नेपालीहरू राम्रो छ, सबै राम्रो छ, प्रोग्रामहरू धेरै भइरहेको छ। तर कस्तो छ भने अब हामी नेपालीहरू अलिकति धेरैवटा संस्था छ, भएको संस्था पनि खिचतानी छ, त्यो हाम्रो यहाँ जस्तै हो, उता पनि छ, जहाँ पनि त्यो चाहिँ हुने नै रहेछ, त्यस्तै छ भनौँ, त्यहाँ पनि त्यस्तै छ।
संस्थाहरू नेपालीहरू संसारको जुन कुनामा गए पनि यहाँको बानी चाहिँ नछोड्ने।
तर पनि जे होस् धेरै भएर धेरैजनाले धेरै ठाउँबाट गर्न पनि एक तरिकाले राम्रो त राम्रै पनि हो, कम्पिटिसन मोनोपोलीभन्दा कम्पिटिसन तरिकाले आउनु त राम्रै हो। तर त्योभन्दा पनि एउटा तर युनिटी भएर गरेको भएदेखि एकदम राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई होइन।
हजुर।
तर अब के गर्नु, हामीले भने जस्तो हुँदैन, सबैको मन मिल्दैन, एउटा कुरो अर्कोले खाँदैन, त्यो भएर त्यो कारण होला।
ओके,
तर ओभरअल भन्नुपर्दा नेपालीहरू राम्रो छ, एकदम हेल्पिङ छ, सहयोग आकार प्रोग्राम हुन्छ, अब दुःख सुख चलेको छ, त्यहाँ राम्रो मिलेर बसेको छ, हार्मोनाइज छ जे होस्।
त्यहाँ राम्रो छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर
तपाईँलाई अहिले हेरिरहनु हुने दर्शकलाई के भन्नुहुन्छ? अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर। ए दर्शकहरू सबै हजुरलाई जो जो लाइभ बसिदिनु भयो thank you. जो जो अफलाइनमा के भन्छ अफलाइनमा हामीले हेर्नुहुन्छ अथवा लाइभ भइसकेपछि पनि रेकर्डेड छ, एक्ज्याक्टली रेकर्डेड हजुरहरूले हेर्नुभयो भने हेरिदिनु होला, हजुरहरूले त्यहाँ कमेन्ट लेख्नु होला, म पनि पढ्छु, हजुरहरूको कमेन्ट म लिनेछु अनि नेक्स्ट टाइम म सुधार्ने कोसिस गर्नेछु।
लाइभ रेकर्डेड।
सेयर गरिदिनु होला। ओएस नेपाललाई पनि धेरै धेरै thank you, मलाई बोलाइदिनु भयो, प्लस तपाईँहरूलाई पनि धेरै धेरै thank you, हजुरहरूले सुनिदिनु भयो, मेरो गीत पनि सुनिदिनु होला, सेयर गरिदिनु होला, म पनि बढ्ने कोसिसमा छु, बढाइदिनु होला, मलाई मलजल गरिदिनु होला।
पक्कै पनि, पक्कै पनि यहाँले राजेन्द्र राईसँग नजिक हुन चाहनुहुन्छ, मेसेजहरू गर्न चाहनुहुन्छ, उहाँले राष्ट्रिय गीत पनि खोजी गरिरहनु भएको छ, दिन चाहनुहुन्छ भने फेसबुकमा गएर राजेन्द्र राई सर्च गरेर इनबक्स गर्न सक्नुहुन्छ।
हजुर
कस्तो फोटो छ तपाईँको फेसबुकमा त्यो पनि भनिदिनु भयो भने।
एक्ज्याक्टली हजुर। ए फेसबुकमा चाहिँ कस्तो छ भने मेरो हामी बाउ छोरीको फोटो छ, राजेन्द्र राई। त्यसमा चाहिँ मेरो छोरीले चाहिँ यस्तो गरेर मैले गिटार बोकिरहेको छु अनि मेरो छोरी हामी बाउ छोरीकै गाना छ। अनि माथि कभर वालपेपरमा चाहिँ हाम्रो एल्बमको काहीँ कतैकै एल्बम नै छ। त्यो हेर्नुभयो भने हजुरले गर्नुभयो भने मैले सक्दो म एक्सेप्ट गरिहाल्छु, मेरोमा अझै प्लेसहरू छ।
प्लेस रहेछ यहाँ उहाँको फेसबुकमा।
हजुर
र संसारभरिबाट हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद।
धेरै धेरै thank you,
र अहिलेलाई भने चाहिँ सकियो आजको लाइभ च्याट। राजेन्द्रजी समय दिनुभयो, thank you very much.
thank you हजुरलाई पनि धेरै धेरै
र अहिले चाहिँ जान्छौँ हामी, राम्रोसँग बस्नुहोस्। नमस्ते, By.
thank you, bye bye.